धेरै माथि पुर्याएको छ। विकासको सभ्यता आज आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँसम्म आइपुग्दा हामी प्रश्न छौँ कि यो सबै सम्भव भएको व्यवस्थित शैक्षिक प्रणालीको कारणले हो। तर दुनियाँ विकास र सभ्यताको एउटा उचाइमा छलाङ मारिसक्दा पनि हामी जस्तो विकसोन्मुख देशको शैक्षिक स्थिति र प्रणालीमा केही महत्त्वपूर्ण चुनौतीहरू छन् जसको सुधार आवश्यक छ। सभापति महोदय, अब म शिक्षा सुधारका केही महत्त्वपूर्ण अवधारणाहरूको चर्चा गर्न चाहन्छु। पहिलो, असल नेतृत्व र व्यवस्थित प्रणाली। असल नेतृत्व र व्यवस्थित प्रणालीले छोटो समयमा कुनै पनि देशलाई विकासको माथिल्लो चरणमा पुर्याउन सकिन्छ भन्ने उदाहरण हामीसँग प्रशस्तै छन्। थोरै समयमा विकास गर्ने देश सिङ्गापुर, चीन, दक्षिण कोरिया नै किन नहोस्, हाम्रै देशको काठमाडौँ युनिभर्सिटीदेखि अन्य केही संस्थाहरूको विकास र सफलता पनि असल नेतृत्व र व्यवस्थित प्रणालीको कारणले भएको हो। त्यसैले हाम्रो एकाडेमिक इन्स्टिट्युसन र युनिभर्सिटीहरूमा असल नेतृत्व र व्यवस्थित प्रणालीको व्यवस्था गर्नु आजको मुख्य चुनौती र आवश्यकता हो। दोस्रो, शिक्षामा उचित पूर्वाधार र नवीनतम प्रविधिको प्रयोग। संसारको अति विकसित देशहरूको शिक्षा प्रणाली र अभ्यासहरूको अध्ययन गर्ने हो भने उनीहरूको शैक्षिक प्रणालीमा पूर्वाधार र नवीनतम प्रविधिको उचित प्रयोग गरिएको देखिन्छ भने अविकसित देशहरूको शिक्षा अव्यवस्थित पूर्वाधार, परीक्षा केन्द्रित र किताबी ज्ञानमा आधारित भएको देखिन्छ। बालबालिकाहरूलाई केवल अङ्कको आधारमा मापन गरिन्छ, जसले गर्दा उनीहरूको वास्तविक क्षमता र सृजनशीलतालाई पहिचान गर्न असफल रहन्छ। त्यसैले हाम्रै देशमा भएको व्यावहारिक र सिपमूलक शिक्षा प्रदान गर्ने सिटिइभिटी जस्ता संस्थाहरूलाई प्रमोट गर्नु आवश्यक छ। तेस्रो, व्यावहारिक र सिपमूलक शिक्षा। कुनै पनि देशको विकास व्यावहारिक र सिपमूलक शिक्षा भयो भने मात्र हुन्छ। हाम्रा विद्यार्थीहरू सर्टिफिकेटमा पास तर जिन्दगीमा फेल छन्। हाम्रा विद्यार्थीहरूसँग सर्टिफिकेट त छ तर सिप छैन। डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको थियो, आजको नेपालको पढेको युवा काम गर्दैन, दिनभर चोकमा अरूको कुरा काटेर हल्लेर बस्छ, कसरी व्यस्त र सृजनशील हुने सोच्दैन। त्यसैले हाम्रा बच्चाहरूलाई विद्यार्थी कालदेखि नै व्यावहारिक र सिपमूलक शिक्षाद्वारा श्रमशील बनाउनु जरुरी छ। नेपाली युवा विदेशमा गएर जसोसुकै काम गर्न पनि तयार हुनु, तर स्वदेशमै काम गर्न लाज मान्नु निश्चय नै हाम्रो अव्यवहारिक शिक्षा र गलत स्कुलिङको असर हो। चौथो, अनुसन्धानमूलक विश्वविद्यालय। इजरायलले आफ्नो बजेटको 30% अनुसन्धानमा खर्च गर्छ, जसले गर्दा उसले आज मेडिकल, ड्रोन, कृषि र हतियारको क्षेत्रमा अत्याधिक सफलता पाएको छ। प्राय जसो नयाँ नयाँ विषयहरूको अनुसन्धान युनिभर्सिटीहरूले गरिरहेका हुन्छन्। त्यसैले जबसम्म हामी हाम्रो विश्वविद्यालयहरूलाई अनुसन्धानमूलक बनाउँदैनौँ, अरूको नक्कल गर्न मात्र हुन्छौँ, तबसम्म हामी हरेक कुरामा पछाडि परिरहन्छौँ। पाँचौँ, देश र भूगोल सुहाउँदो शिक्षा प्रणाली। अनुसन्धान बिना अरूको देशको नक्कल गरेर बनाइएको शिक्षा प्रणाली देशको लागि सही नहुन सक्छ। कुनै पनि देशको शिक्षा प्रणाली उसको भूगोल, इतिहास, हाम्रो जीन र मनोविज्ञानको आधारमा निर्माण गर्नुपर्दछ। कुनै देश राजतन्त्र भए पनि विकास भएका छन् भने कुनै देश प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा पनि विकास हुन सकेका छैनन्। एउटै सिद्धान्त र प्रणाली उत्कृष्ट भए पनि सबै ठाउँ उपयोगी नहुन सक्छ। त्यसैले सिङ्गापुरमा ली कुवानले एसियन जिन रेस्पोन्सिबल जिन होइन भन्ने थाहा पाएर कडा अनुशासन सहितको प्रजातान्त्रिक अभ्यास गरे। हामीले हाम्रो समग्र शैक्षिक नीति अभ्यास गर्दै गर्दा हाम्रा शिक्षा नीति, पाठ्यक्रम, परीक्षा प्रणाली र नतिजा प्रणालीहरूलाई लागू गर्दै गर्दा उनीहरूको क्षमता अनुसार लागू, बच्चाहरूको क्षमता अनुसार लागू गर्नुपर्छ र हजुवाको भरमा अरूको देशको नक्कल गरेर गर्नु हुँदैन। छैटौँ, प्रतिस्पर्धी उत्पादनमा जोड। आजको विश्वव्यापीकरण र प्रतिस्पर्धात्मक युगमा बालबालिकाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने कुरा बढी चुनौतीपूर्ण हुन्छ। कुनै पनि देशको विकास त्यो देशमा कति प्रतिशत इन्टरप्रेन्योर छन् भन्ने कुराले निर्धारण गर्छ। अरूको देशको नक्कल गरेर खालि कामदार उत्पादन गरेर रेमिट्यान्सले मात्र देश विकास हुन सक्दैन। त्यसैले संसारमा इन्टरप्रेन्योरसिप टप लिस्टमा क्रमशः अमेरिका, चीन, जर्मनी, जापान, दक्षिण कोरिया, सिङ्गापुर पर्दछन्। हामीले पनि हाम्रो देशमा बच्चाहरू कसरी ब्रिलियन्ट जन्मिन्छन् र उनीहरूलाई ग्लोबल मार्केटमा प्रतिस्पर्धा गरी इन्टरप्रेन्योर कसरी बनाउन सकिन्छ भन्ने कुरामा गहिरो अध्ययन गर्नु जरुरी छ। सातौँ, पूर्वीय दर्शन र सभ्यताको अध्ययन। संसारको शिक्षा नीति पश्चिमी सभ्यता र लिटरेचरहरूबाट प्रभावित छ। हामीले पूर्वीय सभ्यता र लिटरेचरहरूलाई नजरअन्दाज गरेका छौँ। हाम्रो पूर्वीय सभ्यताको लाओत्सु, रामाकृष्ण, अरविन्दो, चाणक्य, विवेकानन्द र पतञ्जलि जस्ता विद्वानहरूको पनि अध्ययन गर्नु आवश्यक छ। पश्चिमी सभ्यताले हामीलाई भौतिक विकासको चरणमा बनाउन नसक्नु हो। त्यसैले मानव विकासको सभ्यतालाई जोगाइराख्नको लागि कहीँ न कहीँ पश्चिमी सभ्यता र पूर्वीय सभ्यताको फ्युजन आवश्यक छ जस्तो मलाई लागेको छ। सभापति महोदय, अहिलेको शिक्षा प्रणालीले चरम निराशा उत्पन्न गरिरहेको छ। युवाहरूमा देशप्रेम, राष्ट्रियता, मानवता, परोपकार, नैतिक शिक्षा र दायित्व बोध जस्ता विषयहरू हराउँदै गइरहेको छ। कक्षा 12 अध्ययन गर्न साथ विदेशिनुपर्छ भन्ने मानसिकताको विकास भइरहेको छ, जसले गर्दा निकट भविष्यमै नेपाल ऋण हुँदैछ। त्यसैले हाम्रा शिक्षा प्रणालीहरूले यी निराशाहरूलाई आशा र विश्वासमा परिणत गर्न सक्नुपर्छ भन्ने मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।